Guys, namaste, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम नै ठिक छु हैन। 3-4 दिनको ग्याप पछि चाहिँ आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला के को बारेमा भिडियो छ भनेर। अनि हजुरहरूलाई लाग्छ होला यो विषयमा बोल्न जरुरत थियो र तिमीले चाहिँ किन भिडियो बनाएको भनेर सोध्नुहुन्छ होला। तर म यो भिडियो हेरेपछि चाहिँ मलाई कस्तो के बोलौँ बोलौँ जस्तो लाग्यो होइन। किनकि अब अहिले चलेको कन्ट्रोभर्सी भनौँ या के होइन, रोनिसा दिदी अनि उता चाहिँ के हो नाम पनि आउँदैन मलाई, थाहा छैन होइन। उहाँको मैले चाहिँ उहाँलाई हेरेको पनि थिइनँ, त्यो रोनिसा दिदीको भ्लगमा कहिलेकाहीँ देखेको थिएँ। अनि आज चाहिँ मैले उहाँको भिडियो गएर फुल हेरेँ, अनि रोनिसा दिदीको पनि भिडियो हेरेँ। टिकटकहरूमा त आइरहेको थियो। म अहिले आफ्नै पढाइमा स्टडीमा बिजी भएकाले चाहिँ मैले राम्रोसँग हेरेको थिइनँ। अनि मलाई कतिले भिडियो बनाइरहनु भएको रहेछ, मैले त्यो हेरेको थिएँ। अनि मलाई नि यो विषयमा चाहिँ केही बोल्न मन लाग्यो। म सुरुमा चाहिँ के भन्छु भने तपाईँहरू पहिला एकदमै धेरै मिल्नुभएको भिडियोहरू यहाँ त्यहाँ आएको थियो होइन, आएको थियो। तर म यो यसको पक्षमा उसको पक्षमा यसलाई गलत उसलाई गलत भन्न लागेको होइन है। म एउटा ल स्टुडेन्ट, अनि त्यसपछि लाएर अहिले युट्युब जर्नीमा भर्खर भर्खर स्टार्ट भएको, अनि प्लस रोनिसा दिदीलाई चाहिँ मैले ब्याक टु 2019 देखि नै मैले हेर्दै आएको भएकाले चाहिँ केही भन्न मन लाग्यो, त्यही भएर भन्न गइरहेको छु। कि मलाई चाहिँ के लाग्यो भने अब त्यो सबैले पिङ्क ब्लू ब्ल्याकवाला भनिरहनु भएको छ, मलाई ठ्याक्कै त्यो दिमागमा आयो। उहाँहरूको नाम चाहिँ मलाई याद भएन। उहाँहरूको चाहिँ के पिङ्क ड्रेस लाउने भिडियोमा पिङ्क ड्रेस लाउनेवालाको दिदीको दिदी नै भनौँ न, उहाँको चाहिँ हस्बेन्डको सुन चाहिँ के रिङ औँठी हो क्या, औँठी चाहिँ new year, Nepali new year Baishakh 1 गते चाहिँ पार्टीमा हरायो रे। अनि त्यसपछि लाएर म थोरै ब्याक स्टोरीमा गएँ त, उहाँहरूले भन्नुभएको भिडियो अनुसार हरायो रे। अनि त्यसपछि ल्याएर त्योभन्दा अगाडि नै त्यो दिदीको औँठी पनि हराएको थियो। अनि के कार्ड भन्नुभएको छ है, के कार्ड, गिफ्टिङ कार्ड के समथिङ के कार्ड पनि हराएको थियो। त्यसमा चाहिँ अब एभिडेन्स नभएकाले चाहिँ मैले मान्छे चोर भनेर भन्न सकिनँ। अनि त्यो पनि मैले 2 दिनसम्म चाहिँ चुप लागेँ। अनि 2 दिनपछि चाहिँ अनि मैले प्रुफ आफै भेटाएकोले चाहिँ मैले ग्रुपमा मेसेज गरेँ। ग्रुपमा मेसेज गरेको चाहिँ तपाईँहरूले हामीलाई पनि दोष लाउनु भएको, हामीलाई दोष लाउनु भयो भने रोनिसाले भन्नुभएको छ होइन। अनि त्यसपछि लाएर त्यो भयो होइन। अनि त्यसपछि लाएर अनि त्यसपछि एभिडेन्स चाहिँ के रहेछ भने उहाँहरूको कुरा अनुसार है, उहाँहरू त मैले गएर भ्लग पनि हेर्न सक्नुहुन्छ, मैले जे उहाँहरूको भिडियोहरू त्यही भन्दैछु। उहाँहरूको कुरा अनुसार चाहिँ रोनिसा दिदीको के क्यामेराबाट फोटो खिचेको थियो अरे। अनि त्यो क्यामेरा अनि बहिनी फोटो पठाइदियो भन्दाखेरि चाहिँ हरेक उहाँको हस्बेन्डको फोटोमा चाहिँ हरेक फोटोमा काहीँ चाहिँ औँले काट्दैछ अरे, काहीँ चाहिँ औँठी ब्लर गरिदिएको छ अरे, हात के औँला ब्लर गरिदिएको छ अरे, काहीँ चाहिँ औँले काटिदिएको छ अरे। त्यो चाहिँ किन गरेको रहेछ भने पार्टीबाट भन्दाखेरि बाटोमै औँठी हराए जस्तो बनाउनुको लागि त्यस्तो गरिदिएको रहेछ, के चोर्ने रहेछ, यान त्यान यान त्यान यान त्यान समथिङ समथिङ ब्ला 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 भन्नुभएको छ। न त रोनिसा दिदीलाई त्यो भन्नुभयो ठिकै छ होइन, त्यसमा त मलाई केही भएन, बोल्ने जरुरत थिएन। तर जहाँ बिचमा जोड्नु भयो नि आँचल दिदी, अनि त्यसपछि दिदी अनि रोनिसा दिदीको ममु, यानि कि हुँदा हुँदै बितिसकेको बाबालाई समेत जोड्नु भएको छ कि। अनि अझ त्यो के कमेन्टहरू ठ्याक्क आएको थियो रोनिसा दिदीको भ्लगमा चाहिँ मैले हेरेको थिएँ, दिदीले भ्लगको साइडमा चाहिँ मेसेजहरू राखिदिनु भएको थियो। त्यहाँ चाहिँ अब के अरे सबै बिग्रेको, अनि आँचल यसको बहिनीको के, यसको बहिनीले एक्स बोयफ्रेन्डको के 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 चोरेको, अनि समथिङ यसको मम्मी टिकटकमा अर्कैसँग भिडियो अर्कै अङ्कलहरूसँग भिडियो बनाउँथ्यो, यसको बाउ रक्सी खाएर झ्याप हुन्थ्यो, यान त्यान यान त्यान। अनि के, अनि त्यसपछि फेरि अर्को मेसेजमा बाउ मऱ्यो, अब यसको पालो उसको पालो। What is this guys, what is this? अनि एउटै मान्छेको अकाउन्ट कतिवटा हुन्छ हजुरलाई थाहा छ होला। रोनिसा दिदी भनेको एउटा नेपालको पहिलाको कुनै टाइममा नम्बर 1 भ्लगर हुनुहुन्थ्यो होइन। अहिले पनि आइडी चेक गऱ्यो भने नि उहाँको नाममा आइडी थुप्रै आउँछ। अब इक्जाम्पलको लागि अलिकति चलेको मान्छेको हेऱ्यो भने नि हामीले रियल आइडी कुन हो चिन्दैनौँ कि, युट्युबमा धरि फेक एकाउन्ट खोलेर आइडीहरू बनाइरहेको हुन्छ। अन्त जस्तै अब नेपालमा त मिल्छ भने झन् बाहिर कन्ट्रीमा त यो मान्छेको नम्बरबाट होइन कतिवटा आइडी खोलेको छ अथवा यो आइडी चाहिँ कसले खोलेको छ भनेर हेर्न मिल्छ। जस्तै अब सुन्ता दिदीको पनि त भिडियोहरू होइन गलत तरिकाले हाल्दाखेरि कसले खोलेको रहेछ भनेर त्यो आइडी सुन्ता दिदीले साइबरमा केमा हालेर हेरेर थाहा पाइसक्नु भएको थियो। नेपालमा त्यसरी हेर्न मिल्छ भने बाहिर किन मिल्दैन, त्यो भयो होइन। अनि त्यसपछि लाएर बाहिर किन मिल्दैन, वाट के हो यो, होइन किन मिल्दैन के? म त भिडियो हेरेपछि चाहिँ कस्तो भयो भने नि, अनि मलाई के लाग्छ भने मलाई चाहिँ फेरि यस्तो कुरामा बोल्न मन लागिहाल्छ। फेरि म भर्खर स्टार्टिङ फेजमै छु, अब आवेशमा आएर के के बोल्छु होला, के बोल्दाखेरि चाहिँ स्टार्टिङ फेजमै यसले नि भ्युज र कन्टिन्यूलाई बोल्यो त्यो होइन। किनकि अब रोनिसा दिदीहरू भनेको एउटा अहिले आफ्नो एउटा ब्याक फेजमै हुनुहुन्छ, अहिले उहाँको लाइफमा यस्तो घटना घटेको छ, यानि कि एक वर्ष पनि भइसकेको छैन उहाँले आफ्नो जीवनको सबभन्दा प्यारो, परानभन्दा प्यारो आफ्नो बाबा गुमाउनु भएको छ। उहाँहरू अब सात समुद्र पारी अर्काको देशमा हुनुहुन्छ। अब उहाँहरू भनेको त पहिल्यैदेखि जानुभएको, उहाँले त भाइ बहिनीहरू यसो भनेर सिकाउनु पर्ने, भन्नु है बुझाउनु पर्ने ठाउँमा उल्टै यसरी। अनि म के भन्छु होइन, ल ठिकै छ, ल रोनिसा होइन, अरू चाहिँ मैले के लाग्यो भने रोनिसाले सुन चोर्यो, ओ my God, यो त पत्याउन सक्ने कुरै होइन के। एउटा सुन चोरेर रोनिसा दिदीलाई खाना पुग्छ जीवनभरलाई। अनि ल उहाँको त ब्याकग्राउन्ड त हामी सबैलाई थाहा छ त होइन, नेपालमा हुँदाखेरि पनि त उहाँको स्कुटर बाइक साइक लिएर उहाँको घर, त्यसपछि ल्याएर उहाँको ब्याकग्राउन्ड, उहाँले खाने खेल्ने, उहाँले हिँड्ने, उहाँले आफ्नै बोयफ्रेन्ड, अब त हस्बेन्डै भन्दा नि भयो होइन, विशाल दादाको लागि कतिचोटि गोल्डहरू गिफ्ट दिनुभएको छ होइन, कति धेरै गर्नुभएको छ, उहाँ बाहिर गएर पनि गर्नुभएको छ। त्यसको लागि एउटा गोल्ड चोर्नको लागि दिल्ला जरुरत पक्कै पनि थिएन। मेरो पोइन्ट भ्यूबाट चाहिँ म 100मा 100% चाहिँ यो हुनै सक्दैन, रोनिसा दिदीले गर्नु नै भएको होइन यति। अनि उहाँहरूले यसरी बोलेपछि पनि सिसी क्यामेराको फुटेज के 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 छ हामीसँग प्रुफ छ भने चाहिँ यसरी बोल्ने चाहिँ प्रुफ पनि हाल्नुपर्छ। अनि अर्को कुरा आयो, ल रोनिसा दिदीले ल चोर्नु भयो अरे, ल मानौँ होइन, ल चोर्नु भयो अरे, ल चोर्नु नै भएको उहाँहरूसँग 100% स्योर प्रुफ छ, उसले चोरेको हो भनेर नि लिगल एक्सन अथवा पुलिसले हेर्दाखेरि त हेर्दाखेरि ठ्याक्कै थाहा पाउने रोनिसा नै 100% चाहिँ चोर हो भन्ने प्रमाण छ भने किन लिगल एक्सनमा जानु भएन, किन पुलिस केस गर्नु भएन, किन पुलिस केस गर्नु भएन तपाईँहरूले होइन? अनि अब फेरि वैशाखमा भएको यो 2-3 महिनापछि आएपछि फेरि यो कुरा चाहिँ ल ए यो कुरा ल आयो, कस्तो अप्ठ्यारो भयो क्या मलाई यो कुरा आयो, फेरि झिक्नु पर्यो, कहाँबाट झिक्नु पर्यो। अनि अब के अब होइन सबै पक्षहरू एक ठाउँमा बसेर सल्लाह गरेर यो कुरा सर्ट आउट गर्दा हुन्थ्यो, पहिलो कुरा। दोस्रो कुरा हजुरहरूसँग कुरै गर्नु थिएन भने सिधै केस गर्दा हुन्थ्यो होइन, सिधै लिगल एक्सन लिँदा हुन्थ्यो। एक्कासी मिडियामा आएर होइन, अनि त्यसपछि ल्याएर डाइरेक्ट म्यासेज गरेको छ त तेरो बाउ यस्तो, तेरो मरेको बाउ यस्तो होइन, तेरो आमा यस्तो, तेरो बहिनी यस्तो। ए बाबा, यो सोसल मिडिया भनेको त कन्ट्रोभर्सी गर्ने ठाउँ होइन नि त। सकेसम्म त भित्रै गर्ने, यो कुरा त बाहिर निस्केकै थिएन। तपाईँहरू भित्र जे चाहिँ भित्रै तपाईँहरूले सर्ट आउट गर्नुभएको भए हुन्थ्यो। अनि त्यसपछि लाएर फेरि विशालले के 2 दिनपछि म्यासेज गरेर अथवा के भेटेर के भन्नुभएछ मलाई ठ्याक्कै याद आएन है, भेटेर रोनिसाले किन यस्तो गरेर थाहा छैन, रोनिसाले गरेको रहेछ, रोनिसाको तर्फबाट म माफी माग्छु, भनेर भन्यो विशालले। स्क्रिनसट छ। जे जस्तो भए पनि नि आफ्नो मान्छेले गल्ती नै गरेको छ भने पनि नि त्यो गल्तीलाई छुपाउन खोजिन्छ के। मतलब माने रोनिसा दिदीले त्यस्तो गल्ती नै गर्नुभएको छैन, विशाल दाइले रोनिसा दिदीलाई सपोर्ट गर्नुहुन्थ्यो क्या, यानि कि मेरो बुढीले यस्तो गर्यो, रोनिसाले मेरो गर्लफ्रेन्डले यस्तो गर्यो, त्यसको लागि I'm so sorry, के गर्नु पनि यहाँ त्यहाँ म गर्छु भनेर हात जोडेर जानुहुन्न थियो होला, 100% जानुहुन्न।
म के भन्छु भने तपाईँहरूको यो कुरा के हो होइन, रियल कुरा ल्याउनुहोस्। अब मिडियामा आइसक्नु भएको छ, तपाईँहरू भनेको अब नेपाली मान्छेहरू सात समुद्र पारी होइन अर्काको देशमा हुनुहुन्छ, त्यसमा एउटा फ्यामिली भएर नेपाली नेपाली मिलेर एउटा फ्यामिली भएर नेपाली कम्युनिटीमा एउटा फ्यामिली भएर बस्नुपर्छ, अगाडि बढ्नुपर्छ। तपाईँहरू के आफ्नो केही कमाउनको लागि केही गर्नको लागि बाहिर जानुभएको हो, यसरी कन्ट्रोभर्सीमा आएर यता त्यता गरेर चाहिँ हुँदैन। कसरी हुन्छ यो कुरा क्लियर गर्नुपर्छ। अब चोरेको हो भने प्रुफसहित अब पोस्ट गर्नुपर्छ, 100% स्योर प्रुफ चाहिन्छ। अब चोरेको होइन भने किन यस्तो गर्नुभयो त्यो भन्नुपर्छ। अनि म के भन्छु भने रोनिसा दिदी तपाईँ गलत हुनुहुन्न, सबैलाई थाहा छ होइन। अब तपाईँलाई र भगवान्लाई थाहा छ को गलत को सही भनेर। हामीलाई त तपाईँको भिडियो हेर्ने, उहाँको भिडियो हेर्ने, अथवा तपाईँलाई ब्याक 19, मैले चाहिँ 2019देखि हेर्दै आएको, 2019देखि तपाईँलाई हेर्दै आएको भएकाले म चाहिँ म भन्छु होइन, मेरो मनले चाहिँ के भन्छ भने रोनिसा दिदीले यस्तो काम कहिले गर्नुहुन्न, किनकि त्यो गर्न जरुरतै छैन कि उहाँलाई खाना लाउन नपुगेको होइन। उहाँको ब्याकग्राउन्ड कस्तो छ के छ, नेपालदेखि हामीले पहिल्यैदेखिको भिडियो हेर्दै आएका छौँ होइन। उहाँ हरेक भिडियोमा उहाँले आफूलाई मन लागेको कुरा यसरी सुनहरू, यसरी गोल्डहरू, यसरी चेनहरू त उहाँले आफूले कमाएको युट्युबबाट कमाएको पैसाले गिफ्ट गरिरहनु भएको छ। अब उहाँ युकेमा गएर पनि भ्लगिङ पनि गर्दै हुनुहुन्छ, भ्लगिङबाटै आउँछ पैसा, उहाँ कमाइरहनु भएको छ, विशाल दाइले पनि कमाइरहनु भएको छ। यो गर्न कुनै जरुरतै छैन। त्यही भएर फ्याक्ट र सही कुरा के हो त्यो तथ्य सत्य सबैले बुझेर मात्रै कमेन्ट गरौँ। अनि कमेन्ट गर्ने जब तपाईँ थर्ड पर्सनहरू हुनुहुन्छ नि, प्लिज म चाहिँ के भन्छु भने नि, कमेन्ट गर्ने मान्छेले गर्दा नि मान्छेको यो मेन्टालिटी नि मान्छेलाई एकदमै मान्छे हुन्छ क्या, कुरा नबुझिकन नि। अब मैले गल्ती गरेको छु भने मलाई भन्ने हो कि मेरो फ्यामिलीलाई कल गरेर मेरो फ्यामिलीलाई प्रेसर दिने अथवा मसँग नभएको व्यक्तिलाई भन्ने, त्यो चाहिँ नगरिदिनु होला। अनि अब रोनिसा दिदी तपाईँ अब सात समुद्र पारी हुनुहुन्छ, दुनियाँ एकातिर भए पनि तपाईँको सँग तपाईँको विशाल दाई हुनुहुन्छ, उहाँनिर होइन सात समुद्र पारी नेपालमा तपाईँको फ्यामिली हुनुहुन्छ, तपाईँलाई माया गर्ने यति धेरै युट्युब फ्यामिली हुनुहुन्छ, सब्सक्राइबरहरू हुनुहुन्छ, हामी छौँ। तथ्यको सधैँ सत्यको सधैँ जित हुन्छ। साथमा कोही नभए अथवा कसैले नदेखे नि भगवान्ले देखेको हुनुहुन्छ। तपाईँको बाबाले माथि आकाशबाट तपाईँलाई हेरिरहनु भएको छ, सही कुरा के हो भनेर तपाईँको बाबाले देख्नु भएको छ, भगवान्ले देख्नु भएको छ, अरूले नदेखे पनि। त्यही भएर अब यस्तो दुई चारवटा यसरी कन्ट्रोभर्सी आयो भनेर यसरी तपाईँलाई गलत कुरामा तपाईँलाई के भन्छ नि, तपाईँलाई चाहिँ कस्तो भन्ने आएन, तपाईँलाई चाहिँ दोष लाग्यो भनेर गलत कदम कहिले नउठाउनु होला। तपाईँले तपाईँको मम्मीको लागि, तपाईँको बहिनीको लागि भए तपाईँले गरेर देखाउनुपर्छ। गलत बाटो हिँड्नु हुँदैन, गलतमा लाग्नु हुँदैन। तपाईँको साथमा युकेमा विशाल दाई हुनुहुन्छ, यत्रो युट्युब फ्यामिली हुनुहुन्छ, अब त्यहाँ पनि त अब नेपाली कम्युनिटीको कोही दाईहरू हुनुहुन्छ होला। लिगल एक्सनमै जानुपर्छ भने तपाईँ अब एकचोटि चाहिँ सबैले तपाईँलाई दोष लगाइरहेको छ, तपाईँ अरूको नजरमा गिर्नुभन्दा नि म सत्य हुँ र म सही छु भनेर देखाउनु लागि अगाडि बढ्नु होला, लिगल एक्सन लिनु होला। तपाईँ सत्य हुनुहुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ भने कहिले पनि झुक्नु हुँदैन। सम्बन्ध भनेको एकतर्फीबाट मात्र हुँदैन। हिजो तपाईँहरू एउटै फ्यामिली भएर बस्नु भएको थियो भने आज तपाईँहरूको बिचमा यस्तो आयो, के हो सत्य तथ्य बुझेर मात्र बोल्नु होला। अनि म त्यही नै भन्छु। अनि कमेन्ट गर्नेहरूले नि प्लिज सक्नुहुन्छ राम्रो कमेन्ट गरिदिनुहोस् दुइटैलाई होइन, सत्य कुरा के हो बुझेर मात्र बोलिदिनुहोस्, त्यही नै भन्छु। अनि त दोष लगाउने प्रुफ बिना दोष नलगाउनु होला। तपाईँसँग प्रुफ छ भने अब युट्युबमा यसरी बोलि नै सक्नु भएपछि नि, मिडियामा आइ नै सकेपछि प्रुफ नै पोस्ट गरिदिनु होला। अनि मलाई नेपालबाट यसरी कमेन्ट आएको छ, नेपालमा यसरी चोरेर हिँडेको थियो अरे भनेर तपाईँलाई जसले कमेन्ट मेसेज गरिरहेको छ नि, त्यो रियल एकाउन्ट हो भने त्यो मान्छेको रियल फेस र रियल मेसेज चाहिँ पोस्ट गरिदिनु होला। यो चाहिँ हामी एउटा रोनिसाको सब्सक्राइबर प्लस एउटा नेप्लिज अनि अथवा प्लस एउटा लको स्टुडेन्ट, अनि साथै अब के भन्छ, म त एउटा लको स्टुडेन्ट भएपछि ल मैले अहिले पढिरहेको छु, के भन्छ नि, प्रमाण बिना बोल्नु हुँदैन। अनि कसैको आचार संहितामा चाहिँ औँला उठाउनु हुँदैन। कसैको जस्तै अब व्यक्तिगत चरित्रको हत्या गर्न कसैलाई पनि अधिकार दिएको छैन नेपालमा चाहिँ है, नेपालको कानुनमा। अब युकेको कानुनमा के छ I don't know, किनकि मैले अहिले नेपालको कानुन पढ्दैछु, अन्तर्राष्ट्रिय कानुन पढिसकेको छैन। त्यही भएर तपाईँहरूको कुरा यो भित्रै मिलाउनु पर्थ्यो, लिगल एक्सनमै जानु पर्थ्यो, पुलिस केसै गर्नु पर्थ्यो, के हो अब के थाहा।
तपाईँको सुन हरायो होइन, तपाईँले सुन हरायो भन्दा झुट बोल्नु भएको होइन होला। सुन हरायो रोहिण शाहले चोरेको पनि त नहुन सक्छ नि त, अरूले पनि त चोरे हुनसक्छ नि त। 3 वर्षसम्म केही हराएको थिएन, ऊ आएपछि हरायो। उसलाई दोष लाउन तपाईँको नजरमा उसलाई गिराउनुको लागि अरूले पनि त्यस्तो काम गरे हुनसक्छ नि त। तपाईँहरू धेरै मिल्नुभयो, धेरै क्लोज हुनुभयो भने खुट्टा पनि ताने हुनसक्छ नि त। त्यो पनि हजुरले एकचोटि बुझ्नुपर्छ, त्यही नै भन्छु। अनि यो भिडियोमा चाहिँ मैले कसैलाई पनि दोष लाउन खोजेको होइन र यो भिडियोमा मैले केही गलत बोलेको छु भने चाहिँ I'm so sorry, मलाई मेरो मनमा लागेको कुरा भनेको हो। अनि त्यसपछि लाएर बी स्ट्रङ रोहिन्सा दिदी एन्ड विशाल दाई, त्यही नै भन्छु। अनि अब आचल दिदी, आन्टीहरू, शान्ता आन्टी चिन्ता नलिनु, तपाईँको छोरी गलत बाटोमा हिँड्दैन, तपाईँको छोरीले गलत गर्दैन। यदि कुरामा तपाईँलाई विश्वास छ, तपाईँ ढुक्क हुनुहुन्छ भने गलत कुराहरू मिडियामा आयो, सोसियल मिडियामा आयो भन्दैमा चिन्ता नलिनु होला। एउटा चिन्ता हुँदा हुँदै अर्को चिन्ताले मान्छेलाई चितासम्म पुर्याउँछ, त्यही नै भन्छु। भिडियो अलि लामो नै भयो होला। यो भिडियोमा चाहिँ मैले केही गलत बोलेको रहेछु भने चाहिँ I'm so sorry. मलाई चाहिँ अब यो भिडियोमा मलाई बनाउनु जरुरत थिएन, तर मलाई कस्तो चित्तै बुझेन कि चित्तै बुझेन, त्यही भएर अहिले पनि मेरो मनले भनिरहेको छ रोहिण साथीले यस्तो काम गर्नै सक्नुहुन्न कि होइन, आफूसँग केही नै भएको छैन। अहिले पनि रोहिण दिदीसँग त्यस्तो गोल्ड चेन त दुई तिनवटा किन्न सक्ने हैसियत छ कि, त्यस्तो हैसियत भएको मान्छे हो होइन। सुनको औँठी किन्ने दुई तिनवटा सुनको औँठी अहिले पनि किन्न सक्ने हैसियत भएको मान्छे हो उहाँ। त्यसैले उहाँलाई एउटा सुनको औँठी चोर्दैमा उहाँलाई केही गर्न पुग्दैन, केही खान पुग्दैन। उहाँलाई एक दुई तिन जोड तिन चार जोड लुगा किन्नुभयो अथवा एक दुई ठाउँ घुम्न जानुभयो भने त सकिन्छ। किनकि उहाँ युकेमा गएर पनि 6 दिन काम गर्दाखेरि एक दिन फ्री हुँदाखेरि उहाँलाई आफूलाई मन लागेको कुरा खाने, घुम्न जान मन लाग्ने ठाउँमा जाने, लाउन मन लागेको कुरा लाउने गरेर आफ्नो टाइममा चाहिँ आफूलाई गर्न मन लागेको कुरा गर्ने व्यक्ति हो। त्यही भएर उहाँले यस्तो काम चाहिँ गर्न सक्नुहुन्न। अनि म के भन्छु सब्सक्राइबरहरूलाई अथवा कमेन्ट गर्ने व्यक्तिहरूलाई चाहिँ प्लिज नबुझिकन हामीले कसैलाई पनि दोष नलगाउँ। हामी अब कसै अरूले नराम्रो मान्छे नराम्रो कमेन्ट गर्यो भन्दैमा अरू जस्तै हामीले पनि नराम्रो कमेन्ट गऱ्यौँ भन्दा नबुझिकन हामी पनि अरूभन्दा के फरक भयौँ र? त्यही भएर हामी जस्तो बुझ्ने मान्छेले बुझेर मात्र कमेन्ट गर्नुपर्छ। अनि सत्य तथ्य के हो छिट्टै चाहिँ मिडियामा आओस्। अब सोसियल मिडियामा आइसकेपछि यो कुरा चाहिँ इन नै हुनुपर्छ। किनकि अब सबैको नजरमा त होइन रोहिण शाहले यस्तो गरेर राम युकेमा गएर के के को कमी थियो र के चाहिँ थियो र भनेर दुनियाँले दसैँ कुरा भन्छन्। त्यही भएर यो रियल कुरा चाहिँ अब के भन्छ यसको सर्ट आउट हुनुपर्छ, त्यही नै भन्छु। अनि बी स्ट्रङ। अनि जुन पिङ लाउने दिदीको सुन हराएको थियो त्यो चाहिँ कसले चोर्नु भएको हो त्यो चाहिँ छिटै पत्ता लागोस्। निर्दोष मान्छे कहिले पनि नफसोस्, दोषी मान्छेले छिटो पत्ता लगाएर सजाय पाओस्, त्यही नै भन्छु म। हस्, thank you so much. आजको भिडियो चाहिँ यसकै बारेमा थियो र मैले केही गलत बोलेको रहेछु भने फेरि पनि यहाँहरू सबैसँग चाहिँ I'm so sorry, मलाई माफ गरिदिनु होला। यस भिडियोमा मैले केही नचाहिँदो कुराहरू अथवा केही अन्यथा बोलेको रहेछु भने मेरो मनमा जे लाग्यो त्यही नै भनेको है त मैले। Thank you so much for watching my video. Love you all, see you. अनि छिटै अर्को भिडियो लिएर आउनेछु। अनि रोन्सा दिदी, we are always with you. हामी सबै तपाईँको साथमा छौँ। तपाईँ गलत हुनुहुन्न भने सत्यको सधैँ जित हुन्छ, त्यही भएर हार नमान्नु होला, त्यही नै भन्छु। अनि हाम्रो पिङ लाउने दिदी, हजुरको सुन कसले चोरेको हो, हजुरसँग रियल प्रुफ छ भने चाहिँ प्लिज प्रुफसहित चाहिँ लिगल एक्सनमा गएर दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही र निर्दोषलाई चाहिँ सफाइ दिनुपर्छ, यति नै भन्छु।